कामको लागि चलचित्र कबड्डी कबड्डी कबड्डीको युनिट यहाँ भेला भएका छौँ र यो सामाजिक काम, यो सामाजिक अभियानको लागि हामी एउटा सानो सहयोग हाम्रो तर्फबाट चाहिँ जुन यो चितवनको बन्न लागिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई नेपाली कथानक चलचित्र कबड्डी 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 को तर्फबाट एउटा सानो सहयोग र त्यो बन्दै गरेको एउटा चाहिँ ठुलो चाहिँ जुन संरचना छ त्यसको लागि हाम्रो तर्फबाट, हाम्रो चलचित्र कबड्डी कबड्डी कबड्डीको तर्फबाट हामी एउटा सानो सहयोग चाहिँ प्रदान गर्नको लागि चलचित्रका चाहिँ नायक कलाकार दयाङ है, त्यसै गरी चलचित्रका निर्माता दाई हुनुहुन्छ हाम्रो मणिराम पोखरेलज्यू र सामाजिक अभियन्ता तथा कलाकार जे नामले भने पनि विभिन्न समाज सेवी श्री
संरचना।
नमस्ते, सीताराम
सीताराम उहाँहरूलाई म त
अनि आफ्नो खोइ त
हाम्रो कलाकार कबड्डीका कलाकार नायक विक्रम राई।
नायक विल्सन विक्रम राई भान्जा।
र विभिन्नतिर अहिले लाइभमा पनि हामी आइरहेका छौँ। र अब त्यति भन्दै यो कार्यक्रमलाई पहिला यो औपचारिकता चाहिँ प्रदान गरिहालौँ। चेक जुन छ त्यो एउटा चाहिँ रु कति भयो दाइ, मैले झट्टै आवेशमा आएर धेरै भन्नु लाग्यो भने रु 3 लाखको चाहिँ हाम्रो कबड्डी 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 सिनेमा आर्टको सम्पूर्ण
3 लाख युनिटको तर्फबाट।
युनिटको तर्फबाट यो सामाजिक जुन अभियान छ, यो महान सोच छ, त्यो सोचमा हाम्रो पनि सोच मिलाउँदै र साथ दिँदै अगाडि बढ्नको लागि औपचारिक रूपमै आवेशमा आएर अब दाइले फेरि अल्छी यहाँ सबै आज संसारभरिबाट हेरिरहनु दाइ मणिराम
सबैलाई नमस्कार। यो हाम्रो धेरै अगाडि कुरा भएको थियो, हाम्रो डाइरेक्टर साहब रामबाबु गुरुङ अनि हाम्रो दयाङजीसँग हामी धेरैचोटि यसरी कुरा गरेका छौँ। एउटा समय, उपयुक्त समयको खोजीमा थियौँ हामी पनि। अनि दुर्मु सर पनि व्यस्त व्यस्त सुटिङमा अनि रङ्गशालाको काममा चितवनतिर गइरहनु भएको थियो। अनि हिजो चाहिँ एकपल्ट फोन गरेँ, सर के हो नलिने हो हामीले दिएको भनेर भनेको थिएँ। होइन म आउँछु दाजु, म अलिअलि काम सकेर म आउँछु भन्नुभयो। आज आउनुभयो। यो सानो यत्रो ठुलो कामको लागि हामीले एउटा सानो इँटा थप्ने कोसिस गरेका छौँ। अनि यो कबड्डी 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 र सिनेमा आर्ट अनि हाम्रो सम्पूर्ण कबड्डीको टिमको तर्फबाट चाहिँ हामीले रु 3 लाख रुपियाँ धुर्मु सुन्तली फाउन्डेसनका नाममा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि हामीले एउटा सहयोग गर्दैछौँ। धन्यवाद।
धन्यवाद। ओहो, मुख्य कुरा चाहिँ नदिनु
लिएर चाहिँ
दाजु यो हजुरलाई हस्तान्तरण गरेँ।
सही छ यो
एकदमै सही छ, यहाँ हस्ताक्षर पनि मिलेकै छ। अब बाँकी चाहिँ हामी बसेरै
बसेर कुरा बसेर अलिकति आवेशमा आएर अब खासै हामीले पहिल्यैदेखि सहयोग गर्ने भन्ने कुरा भइरहेको, तर कति बेला कुन समयमा अथवा त्यो हुन्छ नि तारतम्य समय नमिलिरहेको बेलामा हिजो तपाईँ लाइभमा आउनुभयो खास कुरो चाहिँ। अनि रामबाबु दाई हाम्रो डाइरेक्टर साहबले यसो हेरेर के हो हेर्नुहोस् त छाता ओढेर होइन, छाता ओढेर पानीमा बिचरा लागिरहेछ, हामीले पनि केही त गर्नुपर्ने हो भनेर अस्तिदेखि कुरा भइरहेको। अनि मणि दाईलाई हाम्रो प्रोड्युसर साहबलाई के छ एक्चुअली बुझ्नु त उहाँ कहिले आउने भन्दा आज उहाँको चाहिँ के यहाँ डेमोन्स्ट्रेसन के तपाईँले प्रेजेन्टेसन डेमोन्स्ट्रेसन दिँदो रहेछ।
प्रेजेन्टेसन, डिपिआरको
प्रेजेन्टेसन हाम्रो त्यो अब यसरी बुझौँ हामीले यो हिजोको लाइभ र के अरे आजको तपाईँको
हजुर
प्रेजेन्टेसन, डिपिआर प्रेजेन्टेसन।
डिपिआरको प्रेजेन्टेसनको
हजुर
हजुर,
कुरा चलिरहेको थियो। यो विधिलाई पनि ल्याउन त कतिसम्म पुगेको छ हाम्रो अन्य अभियानकर्ताहरू पनि जोडिन सक्नुहुन्छ यहाँ हामीसँग होइन।
हिजो चाहिँ हामीले बुझ्दाखेरि चाहिँ हिजो बुझ्दाखेरि चाहिँ हिजो बुझ्दा चाहिँ दुबोको कुरा आइरहेको थियो होइन। अनि हामीलाई चाहिँ अझै यो दुबोले किन जोड्यो भने कबड्डी कबड्डी कबड्डीमा दुबो फुल्यो भन्ने एउटा गीत छ क्या। अनि यार कता कताबाट घुमाएर त हामीतिरै पो मन त त्यसरी पो आयो है गाँचाहरू भन्ने हिसाबले आएकै कुरो। अनि बुझौँ त के कहिले आउने हाम्रो धुर्मसी सीतारामजी, उहाँसँग बुझौँ आउने हुनुहुँदो रहेछ भने भन्दा ठ्याक्कै आज आउने कुरा दाइले भन्नुभयो, उहाँ त भोलि आउने अरे भनेपछि त्यसो भए एउटा मिलाएर गरौँ नि त कार्यक्रम, हामीले पनि केही गरौँ, हाम्रो पनि केही सहयोग रहोस् भनेर हामी बोलायौँ।
हजुर हजुर,
अब त्यसपछि त्यो दुबोको विषयमा भन्दिनँ, दुबोको बारेमा हिजो पनि भन्दै हुन्थ्यो, तर आज चाहिँ समग्र राम्रै हिसाबमा अलिकति क्लियर।
आज राम्रै हिसाबमा गर्नु पऱ्यो।
हजुर
सर्वप्रथम त धेरै धेरै धन्यवाद कबड्डी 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 टिमलाई, निर्देशक रामबाबु गुरुङ लगायत सम्पूर्ण कबड्डी कबड्डी परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
हामीले कला क्षेत्रकै प्रतिनिधित्व गर्दै यो एउटा महान परियोजना आँट गरेका छौँ स्वतन्त्र नागरिकको हिसाबमा। यसअघि पनि थुप्रै चलचित्रकर्मीहरूले हरेक परियोजनालाई हामीलाई सहयोग गर्नु नै भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो समयमा विशेष गरी कबड्डी कबड्डी टिमको तर्फबाट एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै यो परियोजनाका लागि यो धुर्मु सुन्तली फाउन्डेसन र धुर्मु सुन्तलीलाई होइन कि यो एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जो जनस्तरबाट बन्दैछ, सबै नेपालीको स्वामित्व रहने गरी एउटा जनताको छोराले आँट गरिरहँदाखेरि, स्वतन्त्र नागरिक देशभक्त नागरिकले आँट गरिरहँदाखेरि यो आँटमा यो चाहिँ हामीले साथ दिनुपर्छ भन्ने हिसाबमा यहाँहरूले जुन प्रकारले चाहिँ यो सपोर्ट गर्नुभयो र आजै म चाहिँ काठमाडौँमा विशेष गरी डिपिआर हाम्रो अन्तिम चरणमा पुगेको छ र त्यो डिपिआरको चाहिँ प्राविधिक टिमको तर्फबाट प्रेजेन्टेसन कार्यक्रम थियो र त्यो प्रेजेन्टेसन कार्यक्रममा चाहिँ भाग लिन आइरहँदाखेरि हिजो म प्रत्यक्ष जोडिएको पनि थिएँ।
हाम्रै लागि।
त्यो जोडिरहँदाखेरि एक प्रकारको भावना यहाँहरूले जोड्नु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ रु 3 लाख सहयोग गर्नुभएको छ र म फेरि पनि धन्यवाद दिन चाहन्छु कबड्डी कबड्डी सम्पूर्ण परिवारलाई र विशेष धन्यवाद निर्देशक रामबाबु गुरुङ लगायत इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। र अहिले यहाँ हुनुहुन्छ चाहिँ आदरणीय दाई दयाहाङ राई जो चाहिँ चलचित्रको नायक हुनुहुन्छ र यो कबड्डीदेखि कबड्डी 2 र कबड्डी 3 भन्नुपर्छ, कबड्डी कबड्डी कन्टिन्यू यो सिरिज चलिरहेको छ। र अर्को कलाकार मेरो भान्जा हुनुहुन्छ विल्सन विक्रम राई जो चलचित्रको नायक हुनुहुन्छ, यता निर्माता हुनुहुन्छ मणिराम पोखरेल, असाध्यै रमाइलो व्यक्ति हुनुहुन्छ। र यो एउटा सामाजिक मोडालिटी अन्तर्गत जनस्तरबाट बन्न लागेको रङ्गशाला निर्माण हाम्रै चाहिँ एउटा अभियान हो भनेर चाहिँ जुन प्रकारले सहयोग गर्नुभएको छ, हामी कला क्षेत्रकै प्रतिनिधित्व गर्दै यति धेरै सक्रिय हिसाबमा चाहिँ सामाजिक अभियानहरूमा जोडिँदै अगाडि बढिरहँदाखेरि आफ्नै क्षेत्रले गरेको यो सहयोग हाम्रा लागि अत्यन्तै धेरै ठुलो ऊर्जाको सहयोगको रूपमा हामीले लिएका छौँ। यसअघि पनि थुप्रै चलचित्र र चलचित्रकर्मीहरूले हरेक परियोजनालाई सहयोग गर्नुभएको छ र हामी खुसी छौँ। हामी जुन क्षेत्रबाट काम गरिरहेका छौँ त्यही क्षेत्रबाट चाहिँ यस प्रकारको सहयोग र अभियान चाहिँ विशेष गरी एउटा राष्ट्रको अभियान हो, यो धुर्मु सुन्तलीको अभियान होइन, धुर्मु सुन्तली फाउन्डेसनको अभियान होइन, यो राष्ट्रको अभियान हो, यो एउटा देशभक्त नागरिकको अभियान हो, स्वतन्त्र नागरिकको अभियान हो र हरेक नागरिकको एउटा दायित्व हुन्छ राष्ट्रको सेवा गरौँ, देशको लाई विकासको गतिमा अगाडि बढाउँ भन्ने हरेकको इच्छा चाहना हुन्छ र त्यो इच्छा चाहनामा कति मन फराकिलो बनाएर चाहिँ अभियन्ता बन्ने भन्ने कुरा चाहिँ आफूले डिसाइड गर्ने कुरा हो। आज कबड्डी कबड्डी टिमले चाहिँ एउटा मन फराकिलो बनाएर यो अभियानमा, यो राष्ट्रको अभियानमा देशको आवश्यकताको परियोजना, देशको खेलाडीहरूले चाहिँ खेल खेलेर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा नेपालको शिर उच्च बनाउने काम गरिरहँदाखेरि हाम्रो पनि एउटा दायित्व हुन्छ, हामीले पनि सानो सहयोग गर्नुपर्छ भनेर जुन प्रकारले कबड्डी कबड्डी टिमले चाहिँ सहयोग गर्नुभएकोमा फेरि पनि विशेष धन्यवाद र आभार व्यक्त गर्दै असोज 3 गते चलचित्र प्रदर्शन होइन त यहाँहरूको?
हो, सेप्टेम्बर 20 असोज 3।
हजुर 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 भान्जा हजुर हजुर भन्नुभयो, तर उहाँलाई मन पनि ढुक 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 भइरहेको छ होइन, किनभने
असोज 3 गते मलाई त हजुर बोल्दै भने मलाई त मेरो पहिलो पिक्चर रिलिज हुन आँटे जस्तो लागिरहेछ मामा, हुन्छ नि एक किसिमको डर, किनभने दाइ त अलरेडी हुनुहुन्थ्यो यो फिल्ममा होइन, दाइको त मेन दाइकै भइहाल्यो।
हजुर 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 हजुर
अब रामबाबु दाइले बनाउनु भएको, निर्देशन गरेको दाइहरूले बनाउनु भएको सिनेमा आर्टको, मैले अरू धेरै सिनेमा खेलेँ, अरू सिनेमा पनि हुन्थ्यो रिलिजको अगाडि, तर यसमा अलिक बढी नै एउटा हुन्छ किनभने च्यालेन्जेस बढी छ।
हो
र हजुरले पनि हामीलाई समय दिनुभयो हाम्रो यो उसको लागि, ठ्याक्क काठमाडौँ आएकै बेलामा यो चाहिँ हजुरले समय दिएर हाम्रो स्पेसली रामबाबु गुरुङ डाक्टर साहबले हिजो त्यो लाइभबाट जोडियो नि त, त्यही भएर आज लाइभ जानुको कारण पनि त्यही हो क्या, लाइभ टु लाइभ जोडिएको लाइभ मेरो हो क्या आजको।
हजुर हो हजुर
तपाईँ हिजो छाता ओढेर दुबोको बारेमा त्यो कथा नगरिदिएको भए आज फेरि यो आजै नहुन सक्थ्यो, अलिक ढिलो हुन्थ्यो तर हुनु चाहिँ हुन्थ्यो।
हो हो सही
तर ठ्याक्कै हिजो लाइभमा जानु अनि ठ्याक्कै बुझेर अहिले लाइभमा आउनु, आज दुबो खुलीको
हिजो दुबो देखाउनु भयो, आज दुबो खुल्यो।
हो हो हजुर हजुर।
मेन
अब म आज चाहिँ काठमाडौँ चाहिँ हामी डिपिआरको अन्तिम चरणमा छौँ र प्राविधिक टिमले चाहिँ प्रेजेन्टेसनको कार्यक्रम राखेको थियो र त्यो डिपिआरको फाइनल गर्नुपर्ने पनि थियो। त्यसैका लागि चाहिँ म काठमाडौँ आउँदाखेरि हिजो म प्रत्यक्ष रूपमा जोडिएको पनि थिएँ। रङ्गशालाको गतिविधिको बारेमा चाहिँ हामीले ग्राउन्डलाई चाहिने दुबो चाहिँ रोपिसकेका छौँ। लगभग लगभग चाहिँ त्यो ग्राउन्डलाई चाहिने दुबो चाहिँ अब हामीले कहीँ खोज्नु पनि पर्दैन, हामीले नै त्यसको ट्रिटमेन्ट गर्दै मलजल गर्दै चाहिँ गोडमेल गर्दै चाहिँ हाम्रो क्युरेटरै त्यहाँ खटिरहनु भएको छ। र पिचलाई चाहिने माटो पनि यो धेरैतिरबाट चाहिँ हामीले सोचे जस्तो माटो हुँदो रहेछ, जहाँको माटो लगेर पनि त्यहाँ ठ्याक्कै पिचमा हाल्ने भन्ने नहुँदो रहेछ, कालो माटो र त्यसलाई चाहिने चाहिँ त्यो पिचलाई चाहिने माटो खोज्नलाई धेरै गाह्रो हुँदो रहेछ। र हजुर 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 हाम्रो वरिष्ठ क्युरेटर कोमल बहादुर पाण्डेज्यूले चाहिँ त्यो माटोको पहिचान गरेर चाहिँ त्यसलाई चाहिने माटो अहिले हामी पिट्ने, चाल्ने, रोलरले पेल्ने अन्तिम चरणसम्म चाहिँ त्यसको ट्रिटमेन्टको काम गर्नेछौँ र यो हप्ताभित्रमा हामी लेआउट चाहिँ गरेर चाहिँ ग्राउन्डको काम सुरु गर्नेछौँ।
स्वस्थ माटो लानु पऱ्यो नि त्यहाँ लाँदाखेरि होइन।
दसैँ तिहार बिचमा चाहिँ डिपिआर चाहिँ हाम्रो चाहिँ ल्याएर चाहिँ अगाडि बढाउने भन्ने योजना छ। हेरौँ, अब टेक्निकल कुरा हो, भोलि केही ढिलासुस्ती भएमा पनि म क्षमा प्रार्थी छु। तर हामी कुनै पनि दिन कुनै पनि रात नभनिकन रङ्गशाला निर्माण अभियानमा अगाडि बढिरहेका छौँ, नितान्त एउटा निस्वार्थ भावना लिएर अगाडि बढेका छौँ। र म फेरि अब कबड्डी टिमको तर्फबाट जुन आज सहयोग गर्नुभएको छ रु 3 लाख, यो सहयोग रकम लिइरहँदाखेरि म मनमा लागेको एउटा दर्शकको हिसाबमा मेरो एउटा जिज्ञासा के छ भन्दाखेरि यो पालि चाहिँ काजीले चाहिँ बिहे गर्छन् कि गर्दैनन् त? होइन, सुरुदेखि काजीले बिहे गर्न नपाएर तडपेको धेरै हेऱ्यौँ भन्ने दर्शकको जिज्ञासा छ।
सोल्टिनी।
आदरणीय दाइले चाहिँ यो जिज्ञासा मेटिदिन, फेरि कथा आउट होला, त्यो पनि होसियार हुनुहोला।
यो चाहिँ हामीले के गर्ने सोच गरेका छौँ भने ठ्याक्कै 3 गते हामीले घोषणा गर्दैछौँ। असोजको 3 गते काजीले चाहिँ नि सोल्टिनी प्राप्त गर्छन् गर्दैनन्, पाउँछन् पाउँदैन, त्यो हामीले त्यो 3 गते चाहिँ हामीले घोषणा गर्छौँ।
3 गते त्यो चाहिँ हामीले 3 गते हलमा जो जो आउनुहुन्छ उहाँहरूलाई भनेर पठाउने हामी।
अब यो पालि पनि हजुरले पाउनु भएन भने कोही न कोही खोजेर हजुरलाई जिम्मा लाउने भन्ने पनि हाम्रो अडियन्सहरूको तर्फबाट चाहिँ एउटा तयारी भएको छ।
काजीलाई
कृपया होसियार हुनुहोला, नजिकैको ब्याङ्केट आसपासमा हिँडुल नगर्नु होला, च्याप्प समातेर दुबोकै माला लाउने भनेर पनि छ होइन, त्यस्तो छ। अब फेरि अहिले तेस्रो सिरिजमा आएर चाहिँ विल्सन विक्रम राई चाहिँ सहभागी हुनुभएको छ टिमभित्र होइन।
हजुर
अब तक्मे बुढाको हिसाबमा हामीले लामो समय सहकार्य गऱ्यौँ मेरो भाषामा। अहिले चाहिँ फरक भूमिका देखिन्छ त्यहाँ, अलिकति हट्टाकट्टा हेर्दै हानिहाल्ने जस्तो टाइपको
तक्नेको आफ्नै नाति
नाति
नाति होइन, एकदम ज्यानो भिरकाजी
धनकाजी
मेरो फेरि मेमोरी चाहिँ एकदम हाई भएको कारणले गर्दा त्यसै रङ्गशाला बनाउने आँट गरे होइन नि त, मेमोरी हाई छ
हाई होइन, नजिक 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 भिरभिरतिर पुगे। धनकाजी हो, धनकाजी यता भिरकाजी।
अब यता त एक्साइटेड हुनुहुन्छ, अब यता लगानीकर्ता जतिखेर चाहिँ उहाँसँग धेरै भेटघाट त छैन, त्यही पनि कोही कोही बेला भेट्दाखेरि चिटचिट पसिना आए जस्तो, अतालिए जस्तो, मुर्छा पर्ने जस्तो होइन। अब त्यो दिन सायद चाहिँ हस्पिटल पनि कहीँ केही भन्नुपर्ने छ भने पनि कृपया भन्नु होला।
त्यस्तो केही छैन। जस्तो यो यत्रो ठुलो अभियानमा हामीले यति सानो सहयोग गर्न पाउनु भनेको हामीलाई एकदम ठुलो खुसीको कुरा छ। तपाईँलाई मात्रै होइन, हामी आफै पनि एकदमै खुसी छौँ। यो यत्रो भनौँ न गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन बन्दैछ, यसमा एउटा सानो एउटा इँटा हामीले पनि थप्न पाउनु भनेको हाम्रो पनि दुबो, एउटा दुबो।
होइन, एउटा दुबो हो, एउटा दुबो राखेको छौँ। अब पछि त्यो हामीलाई पिचलाई चाहिने माटो अब बिस्तारै खोजौँला, अनि त्यति भएपछि अब फेरि पछाडि त प्याराफिट पनि बनाउनु पर्ला, त्यो त्यतातिर पनि लाग्नु पर्ला। अहिले त दुबो मात्रै रोपे हो हिजो, किनभने उहाँले दुबो हेर्दै हुँदै थियो, अन्त दुबोमा कति शीत लाउनु पर्ने अथवा कति पानी लाउनु पर्ने त्यो नाप्नु मात्रै गरे हो।
होइन, हिजो दुबो हेर्नुभयो, आज दुबो फुलाउनु भयो नि, भोलि फेरि रङ्गशालाको प्यारापिट देखाउनु होला फेरि।
त्यो समय क्रमबद्ध तरिकाले
बिस्तारै क्रमैसँग।
तर यो हाँसी मजाक छँदैछ होइन।
त्यो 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 भएर नत्र हामीले पनि पहिला कबड्डी बनायौँ बिस्तारै एउटा, अनि कबड्डी कबड्डी बनायौँ, अहिले कबड्डी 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 बनायौँ भने जस्तै त्यो पनि एउटा दुबो बिस्तारै जाँदैछ।
मेरो एउटा सानो जिज्ञासा, जस्तै क्रिकेट रङ्गशालामा हामी कबड्डी टिमले गएर कबड्डी कबड्डी खेल्न पाइन्छ कि पाइँदैन?
पाइहाल्छ।
जोकेर।
धन्जाको यो कुरालाई मैले अझ के प्रस्ताव पारेँ भने हजुरले क्रमैसँग कबड्डी बन्नु, कबड्डी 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 बनिरहँदाखेरि यो रङ्गशालाको पनि हामीले अनुमानित बजेट 3 अर्ब भनेका छौँ। यो डिपिआर आउँदाखेरि 3 अर्ब लाग्ने रहेछ कि अथवा कममा बन्ने रहेछ भन्ने डिटेल आउँछ नि।
ल
अहिले झट्ट सुन्दाखेरि 3 अर्ब एकैचोटि चाहिँ सहयोग गरेर रङ्गशाला बन्ने हो जस्तो बुझाइ छ भने पनि कृपया यो कन्फ्युजलाई पनि म मेट्न चाहन्छु। स्ट्रक्चर संरचना बिस्तारै बिस्तारै क्रमैसँग बन्ने हो। अहिले प्रारम्भिक चरणका हामीले कामहरू गरिरहेका छौँ, यहाँहरूले जसरी सहयोग गर्नुभएको छ त्यही अनुसार हामीले गरिरहेका छौँ। र पहिलो चरणमा ग्राउन्ड बन्छ, ग्राउन्डलाई लाग्ने रकम पहिलो चरणमा हामी अपिल गर्छौँ, त्यस पछाडि प्याराफिटको काम हुन्छ र त्यहाँ विभिन्न ब्लकहरू निर्माण हुन्छन्। क्रिकेटको मात्रै रङ्गशाला होइन, यो समग्र एउटा मल्टिपर्पजको रङ्गशाला हो। फुटबल ग्राउन्ड, स्विमिङ पुल, त्यसरी कबड हल लगायत विभिन्न संरचनाहरू त्यहाँ बनिरहँदाखेरि यहाँहरूमध्ये जो कोहीले पनि कुनै न कुनै संरचना आफूले बनाएर आफ्नो नाम पनि राख्न सक्नुभयो।
ए हो, त्यो नबुझेको थियो नि त।
जस्तो कबड्डी कबड्डी टिमले इन्टरनेसनल चाहिँ स्विमिङ पुल राखेर कबड्डी कबड्डी टिमद्वारा निर्मित इन्टरनेसनल स्विमिङ पुल भन्न पनि सकियो। किनभने यो सबैको अपनत्व ग्रहण होस् र सम्पूर्ण जसले जसरी सहयोग गर्नुभएको छ। अहिले तपाईँहरूले हामीलाई यो रङ्गशाला निर्माणलाई 3 लाखको चेक दिनुभएको छ। यो कबड्डी कबड्डी टिमले गरेको सहयोग भोलि त्यहाँ डिस्प्ले, यो डिजिटल सिस्टमको रङ्गशाला हो। हुन त अहिले सबै अत्याधुनिक संरचनाहरू डिजिटल सिस्टममै अहिलेको टेक्नोलोजीमै बनाउने हो र यो डिस्प्लेमा चाहिँ यहाँहरूको टिमको नाम चाहिँ त्यहाँ आइरहेको हुन्छ र त्यो नाम त्यहाँ रङ्गशाला स्थलमा देख्दाखेरि साँच्चीकै गर्वले छाती फुल्नेछ कि मैले के योगदान पुऱ्याएँ राष्ट्रका लागि होइन। हाम्रो पनि एउटा दायित्व हुन्थ्यो, त्यो दायित्व अन्तर्गत हामीले सहयोग गऱ्यौँ भन्दा सबभन्दा खुसी, सबभन्दा आनन्द यहाँलाई नै मिल्नेछ। संसारमा सबैभन्दा मिठो आनन्द र खुसी भनेको सामाजिक काममै हुँदो रहेछ।
हो,
अरूको सेवामा जुटिरहँदाखेरिको जुन एउटा मानवीय धर्म निर्वाह गरेको अनुभूति चाहिँ त्यो एकदम अपरम्पार छ जस्तो लाग्छ। हामी यही चिजले नै निरन्तर अगाडि छौँ। अब बाँकी चाहिँ यहाँहरूका केही जिज्ञासा छन् भने पनि कृपया।
मलाई एउटा जिज्ञासा लागेको, त्यो जस्तो प्यारापिटीहरू बनिरहँदाखेरि पिच तयार हो भने त त्यो क्रिकेट खेल्न त मिल्यो नि होइन।
ल भन्नु
एउटा चाहिँ खेल्नुपर्छ, अस्ति टिभीमा खेले जस्तो एउटा चाहिँ खेल्नुपर्छ होइन दादा?
हो,
क्रिकेट म राम्रै खेल्ने मान्छे हो होइन, खेल्नु पर्छ।
क्रिकेटमा त
हामीले सरी मैले बोल्दा बोल्दा हामीले कबड्डी कबड्डी कबड्डीको सुटिङ गर्दा अच्छा धेरै क्रिकेट खेल्यो हेर्नुहोस्। दयाजीलाई सोध्नुहोस्,
त्यो खेले त्यो क्रिकेटसँग चाहिँ मेरो कस्तो सम्बन्ध भने नेपालले जब क्रिकेट खेल्नु अलिकति खेल्दाखेरि यहाँ के भन्छ होइन
सानो गौचर
टिभीमा
त्यो ग्राउन्डमै एउटा म्याच युएईसँगको म्याच खेल्नु, मलाई पनि इन्फो आएको थियो, म पनि गएँ, त्यो म्याच नेपालले जित्यो। त्यहाँदेखिको त्यो क्रिकेटसँगको मेरो सम्बन्ध बढ्दै गयो कि अलिअलि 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 गर्दै पछि प्र्याक्टिस गर्नु गएँ त्यहाँबाट। त्यो प्र्याक्टिस भन्दा सिक्नको लागि पनि गजब त्यो राम्रो गुरु चाहिन्छ कि पहिलो सिक्नुको लागि। मैले जीवनमा त्यस्तो क्रिकेट सिकेको थिइनँ। हाम्रो विनोद दासले यसो बल ब्याट समात्ने हिर्काउने सिकाउनु भयो, त्यहाँदेखि झन् चासो बढ्दै गयो। अहिले त मणिराम जिनाइ त जित्छु।
अनि तपाईँ राम्रो प्लेयर हो है।
म हजुर हजुर हजुर
तर फुटबल चाहिँ अलिअलि राम्रो खेल्ने मान्छे हो। यहाँनिर चाहिँ पछि फुटबल हुँदाखेरि चाहिँ म पछिसम्म खेल्छु, तर क्रिकेट पनि नराम्रो खेल्दिनँ, तर कबड्डी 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 त झनै राम्रो खेल्छु म।
म स्मरण गराउन पनि चाहन्छु, हामीले मातृभूमि कप आयोजना गरेका थियौँ। त्यो प्रतियोगिता त्यति धेरै सफल हुन सकेन पानीको कारणले, तर त्यसमा चाहिँ दाइ चाहिँ ओपनिङ ब्याट्सम्यानको रूपमा चाहिँ
हो,
होइन, मैले लास्ट ब्याट्सम्यान
लास्टमा गरेर त्यो आउटै हुनुभएको होइन लास्टमै।
बलिङ चाहिँ मैले आउट भएन। मैले 2 बलको लागि मैले रिस्क लिएको थिएँ। 2 बलमा 7 रन चाहिएको थियो हामीलाई, अनि 2 बलले मैले खेपेँ त्यो टिमलाई। 2 बलमा 3 रन जति चाहिँ आउँथ्यो होला, तर पुगेन, 1 रन मात्रै, किनभने त्यो हिर्काउनु पर्ने बाउन्ड्री नै हिर्काउनु पर्थ्यो, त्यति प्रेसर थियो मलाई। हाम्रो टिमले चाहिँ मलाई
बलिङ कसले गर्नुहुन्थ्यो?
बलिङ त मैले बिर्सेँ उहाँको नाम। मैले फर्स्ट बलिङ चाहिँ मदन दाईलाई मैले बलिङ गरेँ, अनि
क्रिजमा चाहिँ दया र सुनिल दाई हुनुहुन्थ्यो र सुनिल दाईले के भन्नुभएको थियो भन्दाखेरि खेल जित्नु पनि हुन्न हार्नु पनि ड्र बनाउनुपर्छ भनेर लाग्यो क्या।
सुनिल दाई र हामी चाहिँ ड्र बनाउने उमा, किनभने 4 बलिङ चारवटा बल हुँदाखेरि हामी जाने भन्ने सल्लाह थियो, तर त्यो गर्नु बिर्सेछ दाइ र म कन्फर्म हुँदाखेरि 4 बलमा चाहिँ त्यो एउटा मिसमा आउँछ कि भन्ने थियो, भएन त्यो। तर एक किसिमको त्यो गेम चाहिँ रमाइलो बनाउनुको लागि सोच थियो। अनि ठिक छ, अब चाँडै बनोस् होइन, यो हामीले गरेको सहयोगको त्यो ठुलो सहयोग होइन, हामीले गर्दाखेरि यसरी हातेमालो यसरी गर्दै जान्छ।
हामीले गरेपछि कति धेरै अरू जो चाहनुहुन्छ उहाँहरूलाई पनि चाहिँ गर्नुपर्ने रहेछ अथवा यो चिजमा हामी पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अनि नै बन्ने हो होइन, एक पछि दुई, दुई पछि चार हुँदै एक थोपा थोपाले चाहिँ मिलेर एउटा नदी अनि सागर बन्ने हो। त्यसरी नै यो पनि एउटा हाम्रो जुन हाम्रो 1 2 3 थोपा छ, त्यो 3 थोपा किनभने त्यो ठुलो संरचना हो। त्यसको लागि हामी सबैको एकदमै धेरै शुभकामना, एकदमै धेरै शुभेच्छा। र अब यति भन्दै केही
म अन्त्यमा म अलिकति केही कुरा राख्दै हामी बिट पनि मारौँ होइन।
मारौँ।
र अहिले चाहिँ हाम्रो सहयोग समिति निर्माणको प्रक्रिया अगाडि बढेको छ र रङ्गशालाको नियमावली तयार भइसकेको छ। विभिन्न परिस्थितिको कारणले केही अवरोधका बावजुद पनि हामी कामलाई सक्रिय रूपमा अगाडि बढाइरहेका छौँ र सम्पूर्ण अपडेटहरू हामी दिँदै जानेछौँ। धुर्मु सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई कृपया लाइक गरिदिनु होला। यहाँहरूका सुझाव सल्लाह छन् भने पनि हामीलाई चाहिँ स्पष्टसँग तपाईँहरूले चाहिँ सुझाव सल्लाह दिन सक्नुहुनेछ। यहाँहरूकै सुझाव सल्लाह प्रतिक्रिया अनुसार, यहाँहरूकै सद्भाव माया प्रेम अनुसारै हामी चाहिँ सक्रिय हिसाबमा यो अभियानलाई अगाडि बढाइरहेका छौँ। हामीले नितान्त आँट मात्रै गरेका हौँ। देशमा कुनै पनि चिज असम्भव छैन है, गर्नुपर्छ भन्ने इच्छा शक्ति बोकेर मात्रै हामी अगाडि बढेका हौँ। र यो यस्तो परियोजना हो, यो भित्र भ्रष्टाचार छैन, यो भित्र कमिसनको खेलो छैन। तपाईँ हामी एकजुट भएको खण्डमा कम लागतमै तोकिएको समयमै एउटा अन्तर्राष्ट्रिय लेभलको संरचना, त्यो पनि मौलिक नेपालीपन झल्किने एउटा टिपिकल जुन चिजमा हामी धनी छौँ, जुन पहिचान हामीसँग छ, त्यो पहिचान गुमाइरहेको बेलामा एउटा मौलिक रङ्गशाला, आज हामी कलाकारितामा छौँ, कला क्षेत्रको प्रतिनिधित्व गरेर अगाडि बढिरहँदाखेरि हामीले आफ्नो कला बेचेर चाहिँ संसारभरि हामी कला प्रस्तुत गरेर चाहिँ जसरी एउटा उदाहरणीय बनेका छौँ, त्यस्तै एउटा चाहिँ नेपालीपन झल्किने चाहिँ रङ्गशालाको एउटा यो मोडालिटी हो र यसको नियमावली तयार भइसकेको छ र विभिन्न सहयोग समितिहरू गठन गर्नुपर्ने यसको प्रावधान छ। त्यही अनुसार अहिले हामी जिल्ला स्तरीय सहयोग समिति गठन गर्दैछौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अन्तर्राष्ट्रिय सहयोग समिति गठन गर्न सकिन्छ। विभिन्न देशबाट अभियन्ताहरू अहोरात्र खटिरहनु भएको छ कि विदेशी भूमिमा दुःख गर्नुभएको छ, साहुको ऋण काटेर विदेशमा चाहिँ रगत र पसिना बगाइरहँदा पनि बरु ऋण पछि तिर्दै गरौँला, अहिले चाहिँ देश निर्माणको एउटा प्रक्रिया अन्तर्गतको रङ्गशाला बन्दैछ, बस्ती बन्दैछ, हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ परिवारलाई कन्भिन्स गरेर हामीलाई सहयोग गर्नुभएको छ। म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र स्यालुट टक्राउन चाहन्छु कि आफ्नो घर बनाउने चिन्ता छैन, एउटा बस्ती बनोस्, एउटा रङ्गशाला बनोस्, हस्पिटल बनोस्, जति पनि सामाजिक अभियन्ताहरूले चालेका अभियानहरूमा चाहिँ तपाईँहरूले चाहिँ एउटा खुसीका साथ दिल खोलेर सहयोग गर्नुभएको छ। यहाँहरू महान हुनुहुन्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, भुटनिस कमिटी जसले हाम्रा हरेक परियोजनालाई सहयोग गर्नुभएको छ, नेपाली भाषी र विशेष गरी भुटनिस कमिटीको तर्फबाट गरेको सहयोगलाई म फेरि पनि सम्झन चाहन्छु। हरेक बस्ती निर्माणमा हामीलाई सहयोग गर्नुभएको छ र अहिले कबड्डी कबड्डीले यो एउटा कार्यक्रम आयोजना गरेर चाहिँ जुन चेक हस्तान्तरण गर्नलाई मलाई निम्तो दिनुभयो, तपाईँहरूको चलचित्रको पूर्ण सफलताको कामना गर्न चाहन्छु। असोज 3 गते म पनि हेर्नेछु, होइन, हजुर हेर्नेछु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु, यो एउटा चलचित्र व्यावसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व वहन गर्नका लागि यो टिम लागि परिरहँदाखेरि अहिले यो एउटा 3 लाखको एउटा सहयोग गर्नुभएको छ, यो ठुलो सहयोग हो।
हजुरलाई निम्तो नै भन्न लागेको थिएँ, आफैले हजुरले यति राम्रो मिलाइदिनु।
र भोलिका दिनमा चलचित्र सफल भएको खण्डमा, चलचित्रले नाफा गरेको खण्डमा अझै चाहिँ यो टिमले चाहिँ हिजोको दिनमा पनि रङ्गशालामा मातृभूमि कप कार्यक्रममा पनि सहभागी हुनुहुन्थ्यो दाईहरू होइन, धेरै कलाकारहरू सहभागी हुनुहुन्थ्यो। त्यसरी नै भोलि चाहिँ फिल्डमै पुगेर श्रमदान हुन सक्ला, अझ थोरै थोर बहुत सहयोग हुन सक्ला, त्यसको पनि मैले अपेक्षा गरेको छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हो,
र असोज 3 गते चलचित्रलाई हेरेर सुझाव सल्लाह र यो टिमलाई माया गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। नेपाली चलचित्रलाई हामीले जहिले पनि माया गर्नुपर्छ। नेपाली चलचित्र हाम्रो चलचित्र हो, मौलिक चलचित्रहरू बनिरहेका छन् र रामबाबु गुरुङ जो निर्देशक हुनुहुन्छ, एउटा मौलिक चलचित्र, अर्ग्यानिक चलचित्र निर्माण गरेको एउटा सफल निर्देशक, पछिल्लो समय भन्नुपर्दाखेरि हाम्रो सेन्टी भाइरस चलचित्रको पनि निर्देशक हुनुहुन्छ होइन, त्यति भन्दै गर्दा र उहाँले निर्माण गरेका हरेक चलचित्रबाट हामीले मनोरञ्जन साथसाथै केही सन्देश पनि पाएका छौँ र योपालि पक्कै पनि काजीको बिहे हुनेछ भन्ने कुरामा आशावादी छौँ।
त्यति भन्दै गर्दा
नभएको खण्डमा हामी जसरी हुन्छ बिहे गरिदिने हिसाबमा पनि छौँ।
मङ्सिरसम्ममा।
निर्माता मणिराम पोखरेल, इन्टायर टिम, आदरणीय दाई दयाङलाई कस्तो भने नि भन्ने मैले हजुर,
होइन, तपाईँले दया दाई र राम दाईलाई सँगै जोड्नुपर्छ। दयाराम।
विक्रम राईलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
असोज 3 गते कबड्डी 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 धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।